दण्डवत गर्दै यसै गरी भगवानको लीला र कथा पारमार्थ महाराज भन्दै यतातिर सुखदेवले राजा परीक्षितलाई लागे बताउन। हे महाराज परीक्षितको सोच भनेर यो सातौं अवतार भनेको भगवानको राम अवतार हो। कुनै परब्रह्म परमेश्वर भगवान कहिले विभिन्न अवतारमा, कहिले कृष्ण, कहिले राम, कहिले बामन भएर यो संसारमा विभिन्न अवतारमा आएर नारायण गर्नु। यसरी परब्रह्म परमेश्वर भगवान राम सातौं अवतारमा राम अवतारमा आउनुभयो। भगवान राम अवतारमा किन आउनु पर्यो भन्दा रावण आदि वीरहरूले सारा पृथ्वीलाई भार बोकाए। ब्रह्मा सहित देवताहरूले तपस्या गरेको हुनाले रावणलाई मार्न मनुष्यले, साधारण मान्छेले मात्रै मार्न सक्ने, देवता राज नसक्ने भएर भगवान राम मानव भएर जन्म लिएर आउनुभएको यो पृथ्वीमा। यसरी आउनुभयो र सारा राजा वनमा जानुभयो। यसरी वनमा गएका बेलामा त नि त्यही रावण मोरो आएर आफ्नो काको सीतालाई नारायण लग्यो हरेर। यसरी सीताजीलाई विभिन्न बहाना बनेर आएर सीतालाई हरण भयो। अनि सीताको हरण भइसकेपछि भगवान राम भाव विह्वल हुँदै मनमा पिर्लीलाई भाइ लक्ष्मण र लोकनाथ परमात्मा भगवान अघोरका जङ्गलमा नारायण लागे खोजिनलाई। यसरी सीता खोज्न भनेर जङ्गलमा जाँदै गर्दा के भएछ महाराज भन्दा एउटा सबरी नाम गरेकी सर्किनी जब उनको 11 वर्षको उमेरमा उनको पिताले विवाह गर्दै गर्दा अनि ती भागेर गएकी सबरी बडा गाउँमा धनाढ्य सार्की रहेछ। अनि अर्को धनाढ्यले धनाढ्य हेर्छ अनि छोरी दियो अर्को गाउँको सार्कीलाई। अनि त अब सार्की भए पनि सारा बाहुनहरूलाई निम्ता गर्यो होला। अनि राँगाहरू भए बोकाहरू खसी ल्याएर टनाटन बाँधेछ गोठभरि। बिचरा त्यो 11 वर्षको सबैलाई थाहा भएन। अनि आमालाई सोधे, आमा यो किन ल्याएको भने तिम्रो बिहे पर्सि हुँदैछ छोरी, तिम्रो बिहेमा यो सबैलाई भोज दिनुपर्छ भनेर ल्याएको भन्ने आमाले। अनि त त्यो 11 वर्षको सर्किनी अत्यन्तै उनलाई बिहा हुनुभन्दा पनि यत्र खसी बगा राँगाहरूको हत्या हुने भएछ मेरो बिहाको लागि, मेरो बिहा भएन भने यो सबै बाँच्छन् नि।
कति
भन्ने विचार लाग्यो त्यो 11 वर्षको नानी सर्किनी नानीलाई। अब के गरौँ, अब बसौँ भने बाउले बिहा गरिदिइहाल्छन्, अब कसैले नथाहा पाउने गरी जान्छु भनेर त्यो रातको बिचमा नारायण निस्किने घरबाट। अनि सबै सुतिसकेपछि घरबाट त निस्किन्, अब कहाँ जाने? रातभरि हिँड्दै हिँड्दै गर्दा गाउँ कटेर एउटा जङ्गलमा पुग्छन्। अब खोज्न आउँछन् कि भने डर पनि छ भाग्या मान्छेलाई, भेटायो भने लगेर बिहा गरिदिइहाल्छन्। अनि भाग्दै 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 जङ्गलमा पुग्छन्। त्यो जङ्गलमा ऋषिहरू तपस्या गरेर बस्थे। यो हाम्रो नेपालमा पश्चिमको अति ठुलो डन्डक भन्ने वनमा ऋषि धेर राजा गर्थे शान्तली मनमा, यस्तो ऋषिलोक थियो त्यहाँ। अनि सवारी भाग्दै भाग्दै त्यसै ठाउँमा नारायण पुगिन पाउँछन्। अनि गएर गइन् सारा हेरे ऋषिहरूबाट स्वयं ऋषिहरूका साना साना झुप्राहरू थिए, अहिले सुकुमारी जस्तो लाइन रहेछ ऋषिहरू तपस्या गरेर बस्ने, फलफुल खाने। अनि मान्छेको अब यतै बस्नु पर्यो भनेर गइन्। अनि सोधे, ए नानी तिमी को हौ, कहाँबाट? उनी झुटा बोल्दैन थिइन्, आफ्नो सत्यता लुकाइनन्, जो भएका कुरा सम्पूर्ण कुरा ऋषिहरूलाई भन, म त एउटा सार्कीको छोरी हो, बाउले बिहा गर्दै गर्दा त्यसो भएर म भागेर आएको, मलाई आधार दिनुहोस् भनिन् ऋषिहरूलाई। अनि सबैले छिछि धुधुर गरे, किनभने तल्लो जातको भनेर। यी ऋषिहरू ब्राह्मणै ब्राह्मण थिए त। अब सर्किनीलाई अब कुवा छुन पनि नदिने, ए नानी तिमी यहाँ बस्न मिल्दैन, यहाँ तिमी नजाऊ, यता पर पर जाऊ भनेर कसैले पनि बस्न दिएन। अनि केही पर यस्तै चौतारो रहेछ। अब मान्छेको आधार त चाहि नै हाल्यो जङ्गलमा। अनि त्यही अलि पर त्यो ऋषिको कुटीभन्दा अलि पर चौतारामा गएर बसिन्। अनि राति त्यहाँ बस्ने, दिनभरि जङ्गलमा डुल्ने, फलफुल केही भेटाए खोजेर खाने। अनि बेलुका भएपछि ऋषिहरू त्यहाँ छन्, त्यहाँ बस्न डर भएन नि। अनि त्यस्तै चौतारामा गएर बस्न थालिन्। आज बस्दा बस्दै आजभन्दा भोलिभन्दा नारायण काल बितिन गो। यसरी 2-4 वर्ष त्यहाँ दिन कटाइछन्, बस्यो फलफुल खाने। अनि त्यहाँ रुखमा पनि बस्दै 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 गर्दाखेरि अब काम केही पनि भएन। यसो हेरिने ऋषिहरू के गर्छन् भने अब काम छैन हेरेको, बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, हुम हुमादि गर्ने, ऋषिहरूको काम भने के हो? अनि हुम गर्दा रहेछन्। हुम गर्नलाई के गर्न सुविधाहरू चाहिँदो रहेछ, केही गरिदिन पाए हुन्थ्यो, थाहा पाए यिनीहरूले मान्दैनन्। अनि यसो दिउँसो दाउरा खोज्न थालिन् समिताहरू। समिताहरू जब हुमको लागि योग्य आँपहरू भए, आँपहरू के के योग्य छ ती दाउराहरू खोज्न थालिन् दिउँसो। अब कति खोजी जस्तो यस्तो बिटा बनाइन्। अनि ऋषिहरू नलिने सर्किलले खोज्या भएर अनि ल्याएर आफ्नो त्यहाँ राख्ने। अनि बिहान सबेर 3 बजे गएर ऋषिहरूको त्यो ढोका ढोकामा ट्याक्का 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 मुठा राखिदिने रहेछ। अब चेलाहरूले त दाउरा जम्मा गर्नुपर्छ गुरुलाई। यसो हेरे अब ढोकामा दाउरा भेटाएपछि मुखै पऱ्यो चेलाहरू। होला कसैले भक्तले ल्यायो भने गरे, आज गरे त्यसै, भोलि गरे त्यसै, हुँदै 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 गयो। एउटा स्वयं ऋषिका कुटीमा पनि त्यसै गरी राख्थिन्। अनि चेलाले भन्ने, होइन धेरै दिन भयो गुरुबा, यस्तो यो दाउरा हाम्रो ढोकामा आएर बस्छ, यो समिधा लागेका चिजहरू यस्तो दाउरा कसले ल्याउँछ, यसरी ल्याएर राखेको छ भनेर भन्ने चेलाहरूले ऋषिलाई, को हेर न के गरेर भन्ने ऋषिले। अनि त्यो दिन चाहिँ दुईजना चेला ट्याक्क लुकेर बसेको, नभन्दा ठ्याक्क 3 बजे ती सवारीले त अँगालाभरि दाउरा ल्याएर एकै मुठा राख्दै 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 आइछन्। उनको कुटिला अलिक पल्लो छेउमा थियो त्यो ऋषिको। त्यहाँ राख्ने बेलामा दुईजना चेला लुकिरहेको थिए, ढोकामा दाउरा राखेर फर्कौँ भन्दै गर्दा त नारायण च्यापै समाते। अनि दुईजना चेला च्याप्पै समाए, ऊ बिचरा डरले खतरा खुत्रुक्कै परिन्। अब राख्न नहुँदो रहेछ क्यारे, राखी लो बर्बाद भयो। समातेर गुरुको नजिकै ल्याएर लौ गुरुदेव यिनै रहेछन्, सधैँभरि दाउरा ल्याउने यिनै रहेछन् भनेपछि अनि गुरुले नजिक लाउ नानी भनेर नजिकै राखेर ती सवारीलाई नारायण लागे सोधिनलाई। अनि गुरुले सोध्नु, नानी तिमी को हौ? उनी झुटो कहिल्यै पनि बोल्दैन थिइन्, आफ्नो सत्यता लुकाउँदैन थिइन्। सज्जन मान्छेले भक्तले त्यसो गर्छन्। उनले आफ्नो यथार्थ कुरा बताइदिन्, म फलानु गाउँको फलानु सार्कीको छोरी हो, म मेरो पिताले बिहा गर्दै गर्दा म भागेर यहाँको, मलाई कसैले पनि बस्न दिएनन्, अब पँधेरो कुवा छुनै नदिने, त्यसरी म यहाँ लुकेर बसेको छु गुरुदेव, तर मेरो गल्ती भयो भनेर हात जोडिन्। अनि गुरु त अत्यन्तै हर्षित हुनुभयो, ल ठिकै छ, अरू कसैले बस्न दिएन यहाँ बस, यहाँ बस भनेर ती गुरुले आधार दिए। अब तिमीले बाहिरको काम गर भने अरू चेलाहरू दुईजना अरू चेला पनि थिए, अरूले अरू काम गर्ने, सवारी त्यसरी बस्न थालिन्। त्यसरी आजभन्दा भोलिभन्दा बस्दै बस्दै गइन्, दिन बित्दै बित्दै गयो। नारायण केही काल बितिन गयो। हेर धेरै वर्ष बसेपछि अनि गुरु पनि बुढो हुनुभयो। अब मर्न परिहाल्छ, ऋषि मुनि जो जो भए नि मर्न परिहाल्यो। ती ऋषि पनि बुढो भएछन्, अब जाने बेला भएछ। अब ऋषिहरूलाई थाहा हुन्छ कि म यतिखेर मर्छु भन्ने कुरो, ऋषि मुनिहरूलाई थाहा हुन्छ म यो बेलामा यो दिन मर्छु भन्ने कुरो। अनि ऋषि बुढा वृद्ध ऋषि थिए, अनि चेलाहरूलाई भन्लो, बाबु हो अब मेरो दिन सकियो, आज मेरो परलोक हुँदैछ है, तिमीहरू राम्रोसँग बस भने जे जे ज्ञान दिनु छ दिए। अब ऋषिसँग के थियो र? अब दुईजना चेला थिए, एउटा झोला माला किताब जो जो भएको जिम्मा लगाइदिएछन्। अब म 4 बजीतिर म जान्छु होला, तिमीहरूले राम्रोसँग बस है बाबु भनेछन्। सवारी चाहिँ बाहिरतिर काममा गएर रहेछन्। अनि गुरुको कुरा यसो सुनिन्, ओहो गुरु त अब आज मर्ने पो भयो त। अनि बरबर आँसु झारेर नजिक आएर हात जोडी, गुरुदेव आज हजुर छोडेर जाने भनेर रुन लागिन्। अनि मलाई के दिनुहुन्छ त बा? दुईजनाले त पाइहाले, कोहीले किताब पाए, झोला पाए, के के पाए, मैले केही पनि पाइनँ गुरुदेव, मैले पनि केही पाऊँ भनेर हात जोडेर नजिकै बसेर सवारी चाहिँ बरबर आँसु झारेर गुरुको नजिकै बसेर नारायण लागिने रुनलाई।
तिमीले केही पाइनौ, कहाँ गएकी थियौ अघि भन्दा म काममा थिएँ गुरुदेव। ल ठिकै छ, तिमीलाई म एउटा अमूल्य उपहार दिन्छु भनेर राम नाम सिकाइदिनु भयो। तिमीले राम नाम जप्नु, एक दिनै राम आउँछन्, समय तोक्नु भएन, एक दिन आउँछन् भनिएको छ, आउने चाहिँ कहिले हो? तिमीले यो राम नाम जप्दै जप्दै जाऊ, एक दिन तिम्रो कुटीमा राम आउँछन्, तिमी मोक्ष हुन्छौ भनेर गुरुले त्यो एउटा ज्ञान दिनुभयो सवारीलाई। नभन्दै गुरु 4 बजीतिर गुरुको परलोक भयो। चेलाहरूले संस्कार गरे, जे जे गर्ने कर्महरू गरे। अनि गुरु बितेपछि दुईजना चेलाहरू पनि हिँडे। अब एउटा केटी मान्छे छ, गुरु मरिहाले किन बस्ने यहाँ, म जाउँ भने त्यो चेला दुईजनाले छोडिदिए। अनि त के भयो, सवारीले त्यो कुटीमा आफ्नो अपुङ्गे भइहाल्यो। अनि त्यही कुटीमा बसेर राम नाम जप्न थालिन्। अब गुरुले राम एक दिन आउँछ भनेको छ, कहिले दिन तोकेको छैन, आउला नि त भनेर राम नाम जप्न थालिन्। जप्दै जप्दै गइन्। सवारी वनमा जाँदाखेरि राम जन्मेकै रहन्छन्। कति वर्ष हेर्नुहोस् त, 11 वर्षमा बिहे हुँदै गर्दा गए कि सवारीको उमेर कति भयो? 80 वर्ष भयो। यति बेलासम्म राम आएका होइनन्। यसरी राम नाम जप्दै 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 गइन्, आज आउलान् छैन, भोलि आउलान् छैन, तर उनले जप्न छोडिनन्। अब के गर्थिन् भने बिहान जुरुक्क उठ्ने, अलिक परसम्म बढार्ने, अनि फुल टिपेर ल्याएर फुल बिछ्याउने, पर गएर एउटा ढोका पनि बनाइन्, अनि ढोकामा दुईटा घडा पनि राखिन्, अनि फुल बिछ्याउँदै ल्याइन्, अनि आफ्नो कुटीसम्म। अब राम आउँछन् पक्कै आउँछन् भनिएको छ त ऋषिले। अब के ओछ्याउनु दियो भने कुशको चकटी पनि, राम एक्लै पक्कै दुईजना आउलान् नि त, रामले साथी पनि ल्याउलान्, दुईटा चकटी पनि आयो भने आसन ल्याउला भनेर कुशको चकटी पनि। अब उनको काम सधैँ त्यही भयो। गयो, बिहान उठ्यो, बढार्यो, फुल बिछ्यायो, दिनभर हेऱ्यो आउँदैन, बेलुका आयो, जे भएको खायो, त्यतिकैमा दिनचर्या बित्दै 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 गयो, समय परिवर्तन हुँदै गयो। एकातिर के भयो भने भगवान् राम संसारमा आउनुभयो, अनि बिहा गर्नुभयो, वनवास जानुभयो। अब 80 वर्ष भइसकेछ सवारीको उमेर। त्यतिखेर रामलाई सम्झना, ओहो एउटा भक्तले हामीलाई धाइरहेको, सीता खोज्दै जाँदाखेरि जङ्गलमा पुगेको बेलाको कुरा यो। जब सीता हरण भएर राम लक्ष्मण सीता खोज्न भनेर जङ्गलमा जाँदै गर्दा भगवान् रामलाई सम्झना आएछ, एउटा भक्तले हामीलाई बोलाइरहेको छ, भाइ लक्ष्मण जाउँ भनेर, आफ्नो भाइ लक्ष्मणलाई साथमा लिएर। अनि भगवान् त्यतिखेर सवारीलाई भेट्न भनेर जानुभयो। यतातिर सवारी भने अब 80 वर्षको बुढी कुब्रो भइसक्ने, लट्ठीको सहारा भयो। अब इलम त्यही हो, फुल बिछ्याउने, ढोकामा बस्ने। त्यो दिन राति चाहिँ सवारीले नारायण देखिने सपना अनि राम आएको सपना देखिछन्। यो चाहिँ कति बेला भन्दा बिहान 4 बजेतिर। सपना नि हजुरले राम्रो सपना देखेको फल कतिखेर पाइन्छ भने नि रातको जम्मा 4 प्रहर हुन्छ। यो एक रातलाई 4 भागमा विभाजन गरे हुन्छ। पहिला भाते निद्रा देख्यो भने 1 वर्ष लाग्ने, 12 बजेतिर देख्यो भने 6 महिना, अनि त्यसरी 4 भाग लाउँदै जाँदा चौथो प्रहरमा देख्यो भने 7 दिनभित्रमा फल मिल्छ। अहिले पनि हजुर हामीलाई त्यही हो नि, विचार चाहिँ गर्नु पर्यो हजुरहरूले। राम्रो सपना देखेर सुत्न हुँदैन, उठेर बस्नुपर्छ है। यतातिर सवारीले के गरिछन् भने अब फलफुल ल्यायो, कुइन्छ फाल्यो, फेरि अरू ल्यायो, गर्दै गर्दै समय परिवर्तन हुँदै गयो, मौसम अनुसारको फलहरू पाक्न थाले। अनि कार्तिक मङ्सिर आएछ, अनि बगेरको सिजन आएछ। अब यही बगेर टिप्छु भने यो बगेर चाहिँ अलि धेरै टिक्दो रहेछ अरू फलफुलहरू भन्दा। अनि मधेसतिर ठुल्ठुला रुख हुन्छ बगेर, अनि रुखमा चढ्दै झोला बोकेर यो तितो र टर्रो मेरो रामले खाँदैनन्, गुलियो छ कि छैन भनेर यसो बगेर टिप्यो चोक्यो, गुलियो भए चाहिँ झोलामा हाल्ने, तितो र अमिलो चाहिँ आफूले खाने यसरी केही दिन लाएर केही बगेर जम्मा गरेकी थिइन्। राति सपना पनि देखिन्, आज आउँछन् कि त हो, भातो बिराउँछन् कि भनेर त्यो लिन पनि त्यही निम्ले ढोकामा बसेको हातमा फुलको माला लिएर अब बेलुका हुन लागिसक्यो, राम आउँदैनन्। अनि विरक्त भएर गाना गाउन थालिन्। साँझ पर्यो आएनौ राम भनेर उडानी फैलायो, पहिरानलाई गाँथेको माला लिँदा लिँदा हातैमा ओइलायो। हजुरलाई लाउन भनेर लिएको माला ओइलायो प्रभु, आज पनि आउँदैनौ भनेर यता सवारी पिलाउन गर्दै गर्दा यता भगवान रामले भने भाइ लक्ष्मणलाई साथमा लिएर ल जाउँ आज त्यो भक्त कहाँ भनेर भयो सवारी। खोज्दै खोज्दै त्यही ऋषिहरूका कुटीमा पुग्नुभयो। ऋषिहरू जरा जरा उठेर प्रभु आज हजुरको दर्शन पाइयो, यहाँ तपस्या गरेको स्वयं वर्ष बित्यो भनेर जराजुर उठेका। ल ठिकै छ बस, म अहिले फर्काउला है, सवारीको कुटी कहाँ छ भनेर सोधे भगवान रामले। ऋषिहरू अलि रिसाए, भगवान राम आए यहाँ भनेको त अब तर्किनीको कोठा पो सोध्छन् त भनेर अलिक कसैले देखाइदिए अनि गएका थिए। सवारी त ढोकामा बसिरहेकी साँझ पर्न लागेको बेलामा आँखा पनि नदेख्ने, लट्ठी टेकेकी, अनि राम अगाडि लक्ष्मण पछाडि ठ्याक्क त्यो गेटमा राम लक्ष्मण पहुँच्न पुगे। भगवान रामले बोलाउनु भयो, आमा हजुरले बोलाएको राम आइ, म त आइ भने। बिचरा आँखा देख्दैन थिइन्। हो बाबु तिमी राम हौ भनेर यसो गरेर हेरिन्। हो आमा म राम है भनेर रामले भनेपछि त्यो धराम धुरुङ गरेर ती बुढी सर्किनीले अत्यन्तै प्यारो गरेर बर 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 आँसु झारेर चतुर्बाहु नारायण भगवान रामलाई नारायण हालिदियो अँगालो।